एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले खर्च कम र काम दोब्बर गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले काम नगर्ने तर अधिकार प्राप्तिको नाममा आन्दोलन गर्ने कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो। निजामती सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राष्ट्र निर्माण गर्ने सङ्कल्प पूरा हुने गरी दोब्बर काम गरेर उत्पादनलाई पनि दोब्बर वृद्धि गर्ने दायित्व पूरा गर्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा सङ्ख्यात्मक हिसाबले कर्मचारीको अभाव नभएको दावी गर्नुभयो। उहाँले विषयगत कर्मचारीहरूको अभाव भएको भने स्वीकार गर्दै त्यसलाई पूर्ति गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले कर्मचारीहरूलाई आवश्यक सेवा र सुविधा दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घीयता असफल भए देशको जहाज डुब्ने बताउनु भएको छ। मुख्यमन्त्री गुरुङले केन्द्रीय सरकारले प्रदेश सरकारलाई कुनै पनि अधिकार नदिँदा केन्द्रीकृत शासन प्रणालीभन्दा फरक नभएको बताउनुभयो। उहाँले राजा महेन्द्रले 18 सालमा 75 जिल्ला 14 अञ्चल बनाएको उल्लेख गर्दै पछिल्लो समय सङ्घीयतामा गएर सरकारको स्वरूप परिवर्तन भए पनि सङ्घीय सरकारले आवश्यक अधिकार नदिँदा काम गर्न असहज भएको बताउनुभयो। मुख्यमन्त्री गुरुङले विगतका सरकारलाई पाको सरकारको संज्ञा दिँदै प्रदेश सबैभन्दा कान्छो भएको बताउनुभयो। सङ्घीय सरकारले आफ्नो निजा जिम्मेवारी पूरा नगरेकाले सरकारको आलोचना गर्नु परेको उहाँको तर्क छ।
केन्द्रीकृत सरकार सिंहदरबार।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकार संविधान विपरीतका क्रियाकलापले प्रजातन्त्र र लोकतन्त्र खतरामा पर्दै गएको भन्दै नसचिए सरकार विरुद्ध गम्भीर कदम चाल्ने चेतावनी दिएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्यले संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रता विरुद्धका कदमले प्राप्त उपलब्ध गुम्ने खतरा बढाएको भन्दै लोकतन्त्रको संरक्षणको लागि कडा कदम चाल्ने चेतावनी दिएका हुन्। कङ्ग्रेस राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले कालो झण्डा देखाएकै निहुमा व्यक्ति नियन्त्रणमा लिने काम संविधानको बर्खिलाप भएको दावी गर्नुभयो। उहाँले डेमोक्रेसीमाथि प्रहार भइरह्यो भने नेपाली कङ्ग्रेस मूकदर्शक बनेर नबस्ने चेतावनी दिनुभयो। उहाँले दैनिक जसो हुने गरेका व्यक्ति हत्या, बलात्कार जस्तो घटनामा गम्भीर र संवेदनशील बन्दै शान्ति सुरक्षाको व्यवस्था प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। गृहमन्त्री रामबहादुर थापाले नेपालको मानवाधिकारको अवस्था अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले युवा आन्दोलन मार्फत नै विकसित मुलुक स्तरमा नेपालको मानवाधिकारको अवस्था पुर्याउन सकिने तर्क गर्नुभयो। नेपालको विभिन्न परिवर्तनमा युवाको भूमिका अविस्मरणीय रहेको भन्दै मन्त्री थापाले मुलुकको समृद्धिको लागि पनि युवा अगाडि बढ्नुपर्ने बताउनुभयो। अहिलेको संविधानले युवाहरूलाई दिएको अधिकारलाई अधिकतम उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहिता संशोधनको माग गर्दै पत्रकारहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको अगुवाईमा पत्रकार सम्बद्ध विभिन्न सङ्घ संस्थाले काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शनसहित धरना दिए। प्रदर्शनमा सहभागीहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, मुलुकी देवानी र फौजदारी संहिता संशोधन गर, आलोचना गर्न पाउने नागरिक अधिकार सुरक्षित गर, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर आदि लेखिएका ब्यानर तथा प्लेकार्ड बोकेका थिए। संहिता संशोधनको माग गर्दै पत्रकार महासंघले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। महासंघले मुलुकी फौजदारी संहिता ऐनमा विभिन्न दफाका प्रावधान अनुसार सञ्चार माध्यममा प्रकाशित प्रसारित सामग्रीकै आधारमा सञ्चारकर्मीमाथि गम्भीर अभियोग लाग्न सक्ने अवस्था देखिएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepal र चीनबीच सन् 2016मा भएको व्यापार तथा ट्रान्जिट पारवहन सम्झौता कार्यान्वयनको आधार तय भएको छ।
द्विपक्षीय चरणबद्ध छलफल पश्चात सम्झौता कार्यान्वयनको प्राविधिक कार्यविधि प्रोटोकलमा प्रारम्भिक मस्यौदामा हस्ताक्षर भएको छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकाल सन् 2016मा चीन भ्रमणका क्रममा नेपाल र चीनबीच व्यापार तथा ट्रान्जिट पारवहन सम्झौता भएको थियो। सम्झौतालाई कार्यान्वयनमा लग्न संघीय सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री ओलीले पुनः चीन भ्रमण गरे र गत जुलाईभित्र नै प्रोटोकल तयार गरी हस्ताक्षर सहित कार्यान्वयन गर्ने उद्घोष पनि गरे, तर हुन सकेन। यद्यपि नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजू र चीनका तर्फबाट यातायात विभागका महानिर्देशक वाङ सिपिङको नेतृत्वमा चरणबद्ध छलफलपछि तेस्रो बैठकबाट अन्तत प्रोटोकलका विषयमा नेपाली टोली र चिनिया टोलीबीच भएको तेस्रो छलफलबाट भने व्यापार तथा आर्थिक प्रगतिका लागि महत्वाकांक्षी मानिएको व्यापार तथा ट्रान्जिट पारवहन सम्झौताको प्राविधिक कार्यविधि प्रोटोकल प्रारम्भिक मस्यौदा तयार मात्र होइन, सरकारवाला निकायबीच हस्ताक्षर समेत भएको छ। सम्झौता कार्यान्वयनका लागि अब पुनः अर्को बैठक बस्नु पर्दैन, ठोस निर्णय आइसकेको छ। प्रारम्भिक प्राविधिक प्रोटोकलको मस्यौदामा सहमति भएको छ। अब दुवै मुलुकले केही आन्तरिक प्रक्रिया पूरा गरी सम्झौता कार्यान्वयनमा जाने बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकाल।
चीन र नेपाल बीचको प्रोटोकलको कार्यविधि अन्तिम टुङ्गोमा पुर्याएका छौँ। कार्यविधिमा अब थप छलफल गरिरहनु नपर्ने गरी टुङ्गिएको छ। यहाँहरूलाई प्रष्ट बनाउनु पर्ने विषय हिजो भनेको प्राविधिक रूपमा छलफल सम्पन्न भएको र प्राविधिक रूपमा प्रारम्भिक हस्ताक्षर भएको अवस्था हो। अब त्यो कार्यान्वयनमा आउनको लागि केही आन्तरिक प्रक्रियाहरू दुवै देशको, जस्तो कि हाम्रो देशको मन्त्री परिषदमा जानुपर्ने हुन्छ, त्यहाँबाट पास हुनुपर्ने हुन्छ, त्यसपछि छिटै नै यी सम्झौताहरू अब कार्यान्वयनमा आउँछ। यसबाट मुख्य उपलब्धिको रूपमा नेपाललाई हामीले प्रयोग गरिरहेको मार्ग बन्दरगाह हामीले अहिले दक्षिणतिरको प्रयोग गरिरहेका थियौँ, अब उत्तरतर्फबाट पनि अतिरिक्त बन्दरगाहको सुविधा उपलब्ध भएको छ। कुनै पनि भूपरिवेष्टित मुलुकले उपलब्ध हुने सम्मका सबै मार्गहरू प्रयोग गर्ने सुनिश्चितता गरिराख्नु पर्दछ। त्यस दिशामा हामीले एउटा ठुलो फड्को प्रगति गरेका छौँ, फड्को मारेका छौँ।
भूपरिवेष्टित मुलुकलाई सामुद्रिक पहुँच दिने सम्बन्धी अन्तर्राष्ट्रिय ल अफ सी 1982ले निर्बाध रूपमा सामुद्रिक पहुँचको विशेष अधिकार दिए पनि नेपालले हालसम्म भारतीय बन्दरगाहको मात्र प्रयोग गर्दै आएको छ। चीनसँग भएको ट्रान्सपोर्ट ट्रान्जिट प्रोटोकलमा हस्ताक्षर भएसँगै नेपालले तेस्रो मुलुकसँग पारवहन तथा व्यापार गर्ने बाटो खुलेको छ। यसबाट नेपालको आर्थिक तथा व्यापारको लागत, समय तथा उत्पादनमा समेत सहजता आउने निश्चित छ। चीनले आफ्नो क्षेत्रमा उपलब्ध सबै सामुद्रिक बन्दरगाह तथा सुक्खा बन्दरगाह प्रयोग गर्न दिने सहमति भएको छ। यसलाई कसरी सहजता हुन्छ त्यसरी प्रयोग गर्ने सैद्धान्तिक सहमति भएको बताइएको छ। तर नेपालले प्रारम्भिक रूपमा सिगात्से, ल्हासा, लान्चाओ सुक्खा बन्दरगाह र तियानच्याङ, सेनचेन, लियनगेन र जेनचेङ सामुद्रिक बन्दरगाह प्रयोग गर्ने तय गरेको पनि प्रवक्ता ढकालले जानकारी दिए।
मूलत चीनले आफूसँग उपलब्ध भएका समुद्री बन्दरगाहहरू र सुक्खा बन्दरगाहहरू उपयुक्तताको आधारमा, आवश्यकताको आधारमा जुन कुनै बन्दरगाह पनि प्रयोग गर्नको दिनको लागि सैद्धान्तिक रूपमा सहमति भएको छ। नेपालको सीमासम्म आउँदा कुन चाहिँ मार्ग सबैभन्दा कन्भिनियन्ट हुन्छ, सर्ट हुन्छ, किफायती हुन्छ, त्यो हेरेर हामीले जुन कुनै प्रचलित मार्गबाट पनि सामान ल्याउन सक्ने अथवा हाम्रा सामानहरू लैजान सक्ने अवस्था छ। त्यस्तै गरेर हाम्रा गाडीहरू चिनिया भूमिभित्र सामान लिएर अथवा सामान लिन जाने प्रयोजनको लागि केही प्रक्रियाहरू पार गर्नुपर्नेछ, ती प्रक्रियाहरूको बारेमा तय भएको छ।
नेपाल र चीन ट्रान्जिट पारवहन सम्बन्धी द्विपक्षीय सम्झौता कार्यान्वयनको महत्त्वपूर्ण आधारपत्र हो प्रोटोकल। यसलाई सहमति, सम्झौता र सन्धिको पूरक भाग पनि मानिन्छ, जुन एकपक्षीय रूपमा मात्र नभई बहुपक्षीय रूपमा अध्ययन अनुसन्धान गरिन्छ। पारवहन सम्झौताको प्रोटोकल हस्ताक्षर भएसँगै तेस्रो मुलुकसँग पनि नेपालका लागि व्यापारको बाटो खुलेको छ। क्यामेरा पर्सन श्याम गौरका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
News Express.
काठमाडौँ, ललितपुर र भक्तपुर महानगरपालिकाको विकास र जनताले दैनिक भोग्नु परेको समस्या समाधानको निम्ति सबै स्थानीय तह एक आपसमा सहकार्य गरी अघि बढ्ने भएका छन्।
Hot News Express.
निर्वाचन भएको 15 महिना बितिसक्दा पनि उपत्यकाको समस्या जस्ताको तस्तै छ। उपत्यकावासीले धुलो, हिलो, फोहोर, ट्राफिक जामदेखि लिएर अनेकौं पीडा एवं कष्ट खेप्न बाध्य छन्। तर बल्ल आएर ती समस्याहरू समाधानतर्फ उपत्यकाका तिनै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका नगर प्रमुख र उपप्रमुखहरूको ध्यान केन्द्रित भएको हो। शुक्रबार चन्द्रागिरी नगरपालिकाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ, ललितपुर र भक्तपुरका नगर प्रमुखहरूले फोहोर मैला व्यवस्थापन, ट्राफिक जाम, उद्योग व्यवसाय, कर व्यवस्थापन तथा पर्यटन विकासमा एक आपसमा कसरी सहकार्य गर्न सकिएला भन्ने बारेमा छलफल गरेका थिए। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले एउटा नगरपालिकाको फोहोरले अर्को नगरपालिकालाई पनि प्रभाव पारेको र एउटा नगरपालिकाको जामले अर्को नगरपालिकालाई प्रभाव पार्ने भएको हुँदा अब सबै नगरपालिकाहरूले मिलेर ती समस्याको हल गर्नेतर्फ लाग्नुपर्ने बताए।
हाम्रो नगरपालिकामा रहेको ट्राफिक जामले महानगरपालिकालाई असर परिरहेको छ, हाम्रो नगरपालिकामा भएको फोहोरले अरू नगरपालिकालाई असर परिरहेको छ, अनि अरू विषयहरूमा पनि करको व्यवस्थापनले यहाँ अरूलाई असर परिरहेको छ। हाम्रो नगरपालिकाले अरू नगरपालिकालाई के कस्तो किसिमको व्यवस्थापनमा हामीले सहजीकरण गर्न सक्छौँ र हामी एकीकृत धारणाको आधारबाट जान सक्यौँ भने अरू नगरपालिकाले हाम्रो नगरपालिकाले पुर्याउने सहयोग र सद्भावहरू र अन्य विविध कुराहरूमा के कस्ता किसिमका सहकार्य गर्न सक्छौँ, यो सन्दर्भमा हामी छोटकरीमा अन्तर्क्रिया छलफल पनि गरौँ।
लामो समयदेखि नगर विकास गर्न सम्पूर्ण नगर प्रमुखहरू सम्मिलित समिति गठन गर्ने कुरा केवल कुरामै मात्र सीमित भएको अवस्थामा शुक्रबारदेखि यो विषयमा छलफल भएको हो। अन्तर्क्रियामा बोल्दै बुढा नीलकण्ठ नगरपालिका प्रमुख उद्धव खरेलले बोर्ड गठन, व्यवस्थापन, ट्राफिक जाम, नदी व्यवस्थापन तथा धार्मिक सांस्कृतिक एजेन्डाहरूमा साझा संयन्त्र बनाएर जानुपर्ने बताए। सुशासन, समृद्धि, पूर्वाधार विकासका लागि सबैको साझा कर्तव्य हुनुपर्ने खरेलको भनाइ थियो।
समग्र नगरपालिकाहरूले गर्ने काम, त्यहाँका समस्या, विद्यमान समस्या, त्यसको आपसी हित, आपसी सहकार्य, आपसी सहयोगको कुराहरूलाई एकमुष्ट रूपमा एकीकृत गर्दै आगामी दिनमा देशको समृद्धिको योजनामा सघाउ पुर्याउने यसको मुख्य उद्देश्य हो।
उपत्यकाका 18वटा नगरपालिका मध्ये 15वटा नगरपालिकाका प्रमुख तथा उपप्रमुखको उपस्थिति रहेको कार्यक्रममा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले आफ्ना नगरवासीको सहजता तथा समस्त उपत्यकावासीको हितमा सहकार्य गर्ने निचोड निकालिएको बताए र आगामी एक महिनापछि नगरकोटमा सो विषयमा थप छलफल गरी निकास निकाल्ने बस्नेतको भनाइ छ।
विशेष गरी अब चन्द्रागिरी नगरपालिकालाई यो आयोजना गरेर सबै जनप्रतिनिधिहरूलाई भेला गरेर उपत्यकालाई राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयको छलफल गराएको कारणले हामीले उहाँहरूलाई धन्यवाद दियौँ र यसबाट हामीले केही कुराहरू एकअर्कोमा साटासाट गरेको छौँ र यो जुन एउटा पावन भूमिमा सबै उपत्यकाभरिका जनप्रतिनिधिहरू बसेर हामीले जनताको सेवाको लागि केही निष्कर्षमा पुग्नको लागि आगामी फेरि एक महिनापछि हामी नगरकोटमा बस्ने गरी यो भेलाको आज अन्त्य भएको छ।
मुलुकका साथै प्रदेशका मुख्यमन्त्रीहरू पोखरामा भेला भएर सरकार प्रदेश सरकारहरूप्रति अनुदार भएको आरोप लगाएको 24 घण्टाभित्रै उपत्यकाका सबै 15वटै प्रमुख उपप्रमुख भेला हुनु संयोग मात्र होला। तर ढिलै भए पनि उपत्यका प्रमुखहरू आफ्नो नगरको विकास र नगरवासीका समस्याप्रति चासो राखेर सहकार्यमा जाने निष्कर्षमा पुगेका छन्। यस अर्थमा यो कार्य स्वागत योग्य छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा ABC reporter Arpit Rai, Kathmandu.
Hot News Express.
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले निजी आवास पुनर्निर्माणको काम स्थानीय तहलाई नै जिम्मा दिने निर्णय गरेको छ। स्थानीय तहले तोकेको मापदण्ड र प्राधिकरणको सम्बन्धित जिल्ला समन्वय समितिले सिफारिस गरेको आधारमा भूमिहीन लाभग्राहीलाई पुनर्निर्माणको लागि अनुदानको व्यवस्था गर्ने निर्णय भएको छ।
Hot News Express.
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको पछिल्लो निर्णयसँगै अब निजी आवास पुनर्निर्माण तथा निरीक्षण स्थानीय तहले गर्नेछ भने जिल्ला तहबाट त्यसको अनुगमन हुनेछ।
भूमिहीन लाभग्राहीको प्रमाणीकरण पनि स्थानीय तहले गर्ने र त्यसको विस्तृत छानबिनपछि जिल्ला समन्वय समितिले सिफारिस गर्ने निर्णय प्राधिकरणले गरेको छ। त्यसैका आधारमा आवास निर्माण अनुदान दिइनेछ। प्रमाणीकरणमा परेका भूमिहीन लाभग्राहीले स्थानीय तहले तोकेको स्थान र मापदण्डमा संरचना बनाउँदा 3 लाख रुपैयाँसम्म अनुदान पाउनेछन्।
पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने खालको कुरा निर्णय गरेका छौँ। भूमिहीन लाभग्राहीहरूको लागि जसको घर छैन उहाँहरूको लागि चाहिँ स्थानीय तहबाटै प्रमाणित गरेर त्यसको आधारमा त्यस जिल्ला समन्वय समितिबाट त्यसको सिफारिस गर्ने गरी त्यसको आधारमा चाहिँ भूमिहीन चाहिँ सुकुम्बासी परिवारहरूलाई पनि घर निर्माणका निम्ति अनुदान सहयोग उपलब्ध गराउने खालको पनि चाहिँ हामीले निर्णय गरेका छौँ।
प्राधिकरण निर्देशक समितिको बैठकले चालु आर्थिक वर्षभित्र परम्परागत बस्ती, सहरी बस्ती, जोखिमयुक्त बस्ती बाहेक सबै लाभग्राहीलाई तेस्रो किस्ताको अनुदान सहायता उपलब्ध गराउने लक्ष्य निर्धारण गरेको छ। भूकम्प आएको 3 वर्षसम्ममा 2,84,129 घर निर्माण सम्पन्न भएका छन् भने 5,48,281 घर अझै निर्माणाधीन वा निर्माणको पर्खाइमा छन्। दोस्रो किस्ता भुक्तानीका लागि निवेदन दिने लाभग्राहीको संख्या 5,15,864, दोस्रो किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राही संख्या 5,03,704, तेस्रो किस्ता भुक्तानीका लागि निवेदन दिने लाभग्राहीको संख्या 2,79,850, तेस्रो किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राही संख्या 2,88,992 रहेको छ। हालसम्म पहिलो किस्ता रकम प्राप्त गरिसकेका लाभग्राहीहरूले आगामी पुस महिनाभित्र दोस्रो किस्ता लिइसक्नु पर्ने र 2076 वैशाख महिनाभित्र तेस्रो किस्ता लिइसक्नु पर्ने गरी निजी आवास पुनर्निर्माणको समय तालिका समेत निर्धारण गरेको छ।
त्यस्तै गरी यो आर्थिक वर्षभित्रैमा विशेष गरेर सहरी क्षेत्र, परम्परागत बस्ती वा एकीकृत बस्ती वा बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीहरूलाई तेस्रो किस्तासम्मको सबै रकमहरू उपलब्ध गराउने गरी त्यो खालको लक्ष्य पनि निर्धारण गरिएको छ।
भूकम्प आएको 3 वर्षपछि सरकारले आफ्नो जमिन नभएका भूकम्प पीडितलाई स्थानीय तहको सिफारिस अनुसार बस्ती स्थानान्तरणको सुविधा उपलब्ध गराउने र आवास निर्माण थाल्ने निर्णय पनि गरेको छ। ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
Asian cup क्वालिफायर्सका लागि मलेसियामा रहेको नेपाली टोली शुक्रबार नेपाल फर्किएको छ। नेपालले खेलेका 5 खेलमध्ये 2 खेलमा जित र 1 खेलमा पराजित हुँदै एसियन कपमा सहभागिताको होडबाट नेपाल बाहिरिएको थियो।
Hot News Express.
Asian cup क्वालिफायर्समा खेलेर नेपाली क्रिकेट टोली आज नेपाल फर्किएको छ। जितको लागि आत्मविश्वासका साथ मलेसिया प्रस्थान गरेको नेपाली क्रिकेट टिमले मंगलबार हङकङसँगको खेल गुमाएसँगै आफ्नो टेस्ट राष्ट्रहरूसँग एसिया कप खेल्ने सपना साकार गर्न सकेन। त्यसो त एसिया कप क्वालिफायर्सको श्रीलङ्कामा भएका सबै तयारी खेलहरूमा उत्कृष्ट जित निकालेको थियो, तर मलेसियामा नेपाली क्रिकेट टोली त्यति चल्न सकेन। टोली राम्रै फर्ममा रहेर पनि राम्रो प्रदर्शन गर्न नसकेको बताउँछन् नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्का। टिमले राम्रो प्रदर्शन गर्न नसकेकोमा कप्तान तथा खेलाडीको रूपमा आफूले दायित्व वहन गर्ने खड्काले बताए।
खेल भनेकै यस्तो हो नि, कहिलेकाहीँ आफूले जति सक्दो प्रयास गर्दा पनि नतिजा आफ्नो फेभरमा हुन सकिँदैन। यो पालि चाहिँ unfortunately we are not up to the mark.
फेरि एकचोटि ब्याटिङ नै हाम्रो ठुलो समस्या थियो होइन, सो कहाँनिर के भयो जस्तो लाग्छ फेरि पनि?
हजुर। अब चाहिँ ब्याटिङ त जहिले पनि अब हाम्रो जहिले पनि कुरा भइ नै रहेको छ, ब्याटिङ भनौँ न यो भएन त्यो भएन भनेर, बट जस्ट that अब यो अहिले मात्र होइन, यो पहिलेदेखिकै प्रब्लम हो हाम्रो। र अब मेबी यो हप्ता अब।
मलेसियामा नेपालले खेलेका सुरुका दुई खेलहरूमा नै पराजय भोगेपछि नेपालको विजेता बन्ने सम्भावना खुम्चिएको थियो। त्यसपछिका मलेसिया र सिङ्गापुरसँगको खेलमा नेपालले जिते पनि फाइनलका लागि समीकरणमा भर पर्नुपर्ने अवस्था आएको थियो। तर नेपालले अन्तिम खेलमा ठूलो फरकको जित आवश्यकता परेकोमा नेपाललाई उल्टै हङकङले 95 रनमा समेटिदियो।
उत्कृष्ट खेल पस्कन नसकेकोमा कप्तान खड्काले नेपाली क्रिकेट टोलीप्रति समर्थकहरूको उच्च आकांक्षा रहेको बताउँदै टिमलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने बताए। अब अन्य प्रतियोगिताहरू नजिकिँदै गरेकाले कसरी टिममा सुधार ल्याउने भन्नेमा आफूहरू केन्द्रित हुनुपर्ने उनले बताए।
अब एक्सपेक्टेसन्स एकदम हाई छ नेपाल क्रिकेटप्रति, जुन स्वाभाविक हो। भनौँ न, अब हामीलाई फ्यान्सहरूले नेपाल क्रिकेटले जसले पनि हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र हारेको बेला गाली पनि गर्नुहुन्छ र हामी त्यसको स्वीकार्न पनि तयार छौँ। अब मुभिङ फरवर्ड त्यही भने जस्तै अब I think हामी सबैले अब रिभ्यालुएट गर्नुपर्ने बेला आएको छ, इन्डिभिजुअली एज अ टिम पनि। अब हामी ट्रेनिङ मेथड्सहरू के कसो गर्ने, आगामी दिनमा हामी कसरी टिमलाई इम्प्रुभ गर्न सक्छौँ, किनकि अब जहिले पनि एउटै कुरा हुन्छ, जान्छौँ प्रतियोगितामा राम्रो भयो भन्छ, दुई दिनमा रमाइलो हुन्छ, फेरि आउँछौँ, हार्छौँ, फेरि आउँछौँ, के भएन भन्छौँ, फेरि त्यतिकैमा सकिन्छ क्या। सो अब we need to do a proper एउटा अब पोस्टमर्टम जस्तै गर्नुपर्ने जरुरी छ हाम्रो।
समग्रमा मलेसियामा पनि नेपाली क्रिकेट टोलीको उही एउटै पुरानो समस्या दोहोरियो, ब्याटिङको। नेपालले ब्याटिङ सुधार गर्न नसक्दा ओडिआई मान्यता पाएर पनि ठूलो स्कोर खडा गर्न सकेको छैन। त्यसो त पहिलेदेखि सरकारी लगानीको प्राथमिकतामा क्रिकेट पर्न नसक्दा तथा क्यानमा भएको खिचातानी र निलम्बनले गर्दा नेपाली क्रिकेटमा नयाँपन आउन सकेको छैन। एसियन क्वालिफायर्सकै क्रममा पनि नेपालमा भारतबाट ब्याटिङ कन्सल्टेन्टहरू नल्याइएको होइन। यद्यपि कप्तान खड्का छोटो समयमा ल्याइएका ब्याटिङ कन्सल्टेन्टले पनि धेरै कुरा दिन सम्भव नरहेको बताउँछन्।
ब्याटिङ कन्सल्टेन्ट्सहरूको लागि हेर्नु, अब उहाँहरूलाई पनि 4, 5, 6 महिना लाग्छ भनौँ न यदि काम गर्नको लागि। हामीले चाहिँ खालि अब टुरहरूमा ल्याएर मात्र भनौँ न काम गरिरहेको छौँ, उहाँहरूलाई दोष पनि मिल्दैन। अब हामी जे जति पनि क्रिकेट खेलिरहेको छौँ आफ्नो अन्डरस्ट्यान्डिङमा बुझेर गरेर what ever हाम्रो कोचेसहरू चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङमा हो। मुभिङ फरवर्ड फ्युचरमा यस अब हामीलाई अब लङ टर्म एउटा प्लान चाहिँ बनाउनै पर्छ, किन भन्दाखेरि अब एज अ टिम सायद अब हामीले भनौँ अहिले हारेर मात्र होइन कि अब त्यो team needs better environment.
Nepali क्रिकेटलाई सुधारको आवश्यकता छ। क्रिकेटको संरचना तथा व्यवसायीकरणमा ध्यान दिने बेला आएको छ। नेपाली क्रिकेटलाई अझै पनि प्राथमिकतामा राखेर अघि नबढ्ने हो भने अहिले पाएको ओडिआई मान्यता पनि रहिरहला भन्नेमा आशंका हुन सक्छ। ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।